ॐ श्री गणेशाय नमः।
ब्रह्मा मुरारि त्रिपुरान्तकारी भानुः शशि भूमिसुतो बुधश्च गुरुश्च शुक्रः शनिराहुकेतवः सर्वे ग्रहाः शान्तिकरा।
नमस्कार पूजनीय बुबाआमा र गुरुजन प्यारा भाइ बहिनी, देश विदेश र संसारका कुनाबाट हामीलाई हेरेर साथ दिनुहुने सबैको लागि जय होस् र उन्नति होस्, प्रगति होस्। त्रिदेव त्रिमाताहरूले सदा रक्षा र कल्याण गरून्, जीवनमा आँटेको र ताकेको पूर्ण होस्, रोग ऋण शत्रु कहिले पनि नलागोस्। र आज म समग्रमा जति पनि पूजनीय बुबाआमा, गुरुजन, प्यारा भाइ बहिनी देश विदेश र संसारका कुनाबाट हामीलाई हेरेर साथ दिनुहुने सबैको लागि म मेरो हृदय कमलबाट नमन टक्राउँदै आज सन् 2024 का लागि मे महिनामा वृश्चिक राशिको भविष्यवाणी लिएर उपस्थित भएको छु। वृश्चिक राशिका व्यक्तित्वहरूका लागि 2081 साल र सन् 2024 मे महिना यहाँहरूका लागि कस्तो रहन्छ यसका बारेमा हामी चर्चा गर्नेछौँ। घर, गाडी, जग्गा, जमिन, भूमि, देश विदेश र राजनीतिक, कूटनीतिक, सामाजिक, शिक्षा दीक्षा, व्यापार व्यवसाय, कल कारखाना, भूमि, भवन विभिन्न क्षेत्रको विषयहरूको लागि कुराकानी गर्दै गर्दै अगाडि बढ्दाखेरि यहाँहरूले कुन कुन कुराको सामना गर्नुपर्छ यसका बारेमा चर्चा गर्नेछु मैले। मे महिना 2024 वृश्चिक राशिका व्यक्तिहरूलाई निकै अनुकूल रहने सम्भावना छ। राजयोग र सुख शान्ति समृद्धिको योगहरू छ। काममा व्यस्त रहन सक्ने देखिन्छ, जसका कारणले तपाईँलाई आफ्नो परिवारमा कम समय दिनुहुनेछ। अलिकति अस्तव्यस्तका योगहरू रहेका छन् र तपाईँको लागि पारिवारिक सदस्यमा तपाईँलाई कुनैले मिस गर्न सक्ने सम्भावना छ। प्रेम रिलेसन सम्बन्धको सम्बन्धमा तपाईँको लागि निकै शुभ समय रहे पनि केही क्षेत्रमा कुनै कारणले गर्दा कहिलेकाहीँ अलिकति अप्ठ्यारा परिस्थितिको सामना गर्नुपर्ने हुन्छ। वैवाहिक जीवनका लागि शुभ फल दिनेछ। धेरै मामिलाहरूमा तपाईँको सफलता मिल्न सक्ने देखिन्छ। आम्दानीका स्रोतहरू बढ्नेछन्। स्वास्थ्य समस्याहरू हल्का फुल्का आउन सक्ने देखिन्छन्। विदेश यात्राको सपना पूर्ण हुनेछ। समय शुभ रहनेछ। रोजगारीका लागि स्थिति राम्रो रहनेछ। साथै व्यापार गर्नेहरूका लागि पनि शुभ समाचार प्राप्ति हुनेछन् र विद्यार्थीहरूका लागि पढाइमा बाधा आउन सक्छ, ध्यान दिनुपर्ने हुन्छ। जागिर पेसाको दृष्टिकोणबाट अलिकति उतार चढावले भरिने सम्भावना छ। काम गर्दा राम्रो नतिजा मिल्ने योगहरू देखिएका छन्। सरकारी जागिरमा काम गर्नेहरूका लागि विशेष गरेर निकै अनुकूल र शुभ परिणामहरू फलको प्राप्ति हुन सक्ने देखिन्छ। राम्रो योगहरू पनि छ। सामान्य तपाईँका प्रेम रिलेसन र कर्म क्षेत्रमा यसै गरी काम गर्नेहरूका लागि एउटा यो शुभ समय राम्रो स्थान हो, जसले तपाईँलाई अत्यन्त मान सम्मान इज्जतको वृद्धि गरिदिनेछ। वृश्चिक राशिका व्यक्तिहरूलाई षष्ठौँ घर र दशौँ घरका स्वामी सूर्य महाराज यो महिना तपाईँको लागि उच्च स्थानमा रहँदाखेरि पदोन्नति, सरकारी क्षेत्रमा राम्रो, कामका क्षेत्रमा राम्रो लाभहरू प्राप्त गर्न सक्ने। यसबाहेक तपाईँको षष्ठौँ घरको स्वामी मङ्गल महाराज राहुसँग पाँचौँ घरमा बुधको साथमा रहँदाखेरि जसका कारणले केही उतार चढावहरू आउन सक्ने देखिन्छन्। केही विरोधीहरू तपाईँको बिचमा उत्पन्न हुन सक्छन्। यस्तो अवस्थामा विशेष गरेर केही उतार चढावहरू आउन सक्ने देखिन्छ। केही विरोधीहरूसँग तपाईँको हलचल मच्न सक्ने सम्भावना रहेका छन्। रिसाउने कामले बिग्रन सक्ने देखिन्छ। जागिर पेसा छोड्न मन लाग्न सक्छ। यसका कारणले आफूलाई नियन्त्रण राख्नुपर्ने हुन्छ, किनभने यो समय एकातिर सफलता दिलाइरहनेछ भने तपाईँले अर्कोतिर तपाईँको विपक्षीहरूले पनि तपाईँलाई सताउने देखिएका छन्। तपाईँको कर्मक्षेत्र कार्यक्षेत्रमा सहकर्मीहरूबाट धेरै सहयोगहरू प्राप्त गर्न सक्नुहुन्छ। आफूले आफ्नो भविष्यको बारेमा कुराकानी गर्दै गर्दा कर्मक्षेत्र कार्यक्षेत्रमा, कर्मक्षेत्रमा काम गर्दा पद प्रतिष्ठाका क्षेत्रमा जागिरमा केही परिवर्तन हुन सक्ने योगहरू धेरै देखिएका छन् र जागिर पेसाहरू पनि परिवर्तन हुन सक्ने देखिन्छ। उच्च पद प्रतिष्ठाको योगहरू, सम्मानको योगहरू देखिएका छन्। कर्मक्षेत्र कार्यक्षेत्रमा मद्दत गर्ने व्यक्तिहरू धेरै प्राप्त हुनेछन्। सानो काममा पनि पद व्यक्तिलाई जागिर परिवर्तन हुन सक्ने, उच्च पदको काम पाउन सकिने, स्वदेश विदेश विदेशी संस्थाहरूसँग जोडिन सक्ने सम्भावनाहरू परिवर्तनशीलका योगहरू छन्। कसैसँग झगडा नगर्नुहोला, कानुन विरुद्ध गएर कामहरू नगर्नुहोला। व्यापार व्यवसायका लागि यो अनुकूल समय रहेको छ। सातौँ घरको स्वामी शुक्र महाराज षष्ठौँ घरमा उपस्थित हुँदाखेरि विभिन्न व्यापार पुँजीमा प्रतिबन्ध र ध्यान केन्द्रित गरेर तपाईँले व्यापार व्यवसाय वैदेशिक स्रोतबाट लाभहरू लिन सक्ने देखिन्छ। 19 मे 2024बाट शुक्र तपाईँको सातौँ घरमा प्रवेश गर्नेछन्। यसले चाहिँ थप तपाईँको लागि अझै राम्रो प्रतिफल, परिणाम, शुभ गतिहरूको योगहरू देखिन्छ र लाभहरूका योगहरू छन्। व्यापार व्यवसायमा राम्रोभन्दा राम्रो प्रगति गरेर धन, सुख, शान्ति, समृद्धिको वृद्धि गर्न सक्नुहुन्छ। अब यसै गरी आर्थिक जीवनको कुराले हेर्ने हो भने वृश्चिक राशिका व्यक्तिहरूलाई यो महिना तपाईँको लागि आर्थिक रूपमा चाहिँ अत्यन्त शुभ बलवान देखिन्छ, सफलता प्राप्ति गर्न सक्नुहुन्छ। षष्ठौँ घरमा उच्च राशिमा रहेको सूर्यले सरकारी क्षेत्रबाट आर्थिक लाभ दिने सङ्केतहरू रहेका छन्। यो अवसर शुभ छ र तपाईँको लागि विशेष गरेर आफ्ना हरदम प्रयासहरू सफल हुनेछन्। सबैभन्दा राम्रो छ। अत्याधिक तपाईँको लाभ, उन्नति, प्रगति, सुख, शान्ति, समृद्धि देवगुरु बृहस्पति सातौँ घरमा विराजमान रहँदाखेरि तपाईँको लागि एउटा राम्रो योगहरू देखिन्छ। धन सम्पत्तिको कुनै पनि कमी नरहन सक्ने, शुभ फलको प्राप्ति हुन सक्ने, मान सम्मान इज्जतहरू प्राप्ति गर्न सकिने सबैभन्दा राम्रो योगहरू छन्। अत्यधिक तपाईँको दोस्रो घरको स्वामी देवगुरु बृहस्पति सातौँ घरमा विराजमान रहँदाखेरि 11औँ घर, तेस्रो घरमा तपाईँलाई व्यापार व्यवसायका क्षेत्रमा, व्यक्तिगत जीवनमा शारीरिक र बलवान आर्जनहरू गर्न सकिने र यसै गरी 11औँ घरमा राहु मङ्गलका कारणले एकभन्दा बढी माध्यमद्वारा धन सम्पत्ति, अनलाइन, डिजिटल, इन्टरनेसनल, मल्टिनेसनल, परराष्ट्रिय कम्पनी, कल कारखाना विभिन्न क्षेत्रबाट सोचेभन्दा राम्रो प्रतिफल र परिणामहरू आउन सक्ने योगहरू रहेका छन्। र यसै गरी समग्रमा तपाईँको लागि लाभका योगहरू पनि देखिएका छन्, शुभ योगहरू पनि देखिन्छ। विभिन्न माध्यमबाट धन लाभ हुने योग छन्। सरकारी क्षेत्रबाट पनि तपाईँलाई लाभ मिल्नेछ, सोचेका कार्यहरू सम्पन्न हुनेछन् भने यो महिनाको हिसाबले स्वास्थ्यका हिसाबमा तपाईँलाई लगभग उतार चढाव नै रहनेछ। बुध सँगसँगै पाँचौँ घरमा राहु मङ्गल जस्ता ग्रहले पेटसँग सम्बन्धित, अलिकति पेटसँग सम्बन्धित रोगमा सजग हुनुपर्छ। समयमै डाक्टरको सम्पर्कमा जोडिनु भयो भने राम्रो हुन्छ, किनकि यसले स्वास्थ्यमा समस्या दिन सक्ने सम्भावनाहरू धेरै रहेका छन् र समस्याको सामना गर्नुपर्ने हुन्छ। तपाईँले पहिलेभन्दा केही कुनै न कुनै रोगबाट ग्रसित हुने तपाईँको लागि यसमा डाक्टरबाट सल्लाह सुझाव लिन ढिलो नगर्नुहोला, राम्रो हुनेछ। प्रेमको कुरा र देवगुरु बृहस्पति तपाईँको लागि पहिलो घरमा यसले चाहिँ बलियो योगहरू देखिएका छन्। फेरि यसले बिस्तारै सुधार पनि ल्याउन सक्छ। मङ्गल र राहुका कारणले, अङ्गार दोष भएका कारणले यसलाई अलिकति समस्या, रिस, आवेश, वाणीमा समस्या, अनेक प्रकारका समस्याहरू हुन सक्छन्। प्रेम रिलेसनका कुरालाई हामीले हेर्दाखेरि अबको समयमा चाहिँ तपाईँको प्रेम विवाह सन्तानका लागि अलिकति कमजोर रहन सक्छ। राहु मङ्गल जस्ता ग्रहले पाँचौँ घरमा एकसाथ रहँदाखेरि तपाईँको अभियुक्त हुन सक्ने सम्भावना छ। प्रियजनसँग आफ्नो जीवनमा धेरै कुराहरू बताउन चाहनुहुन्छ भने पनि मङ्गल अङ्गारका दोषका कारणले यसबाट थप सञ्चार अलिकति सजग हुनुपर्ने, तपाईँको बिचमा झगडा हुन सक्ने, जसका कारणले आफ्नो प्रियलाई रिस उठ्न सक्छ, व्यवहारमा परिवर्तन आउन सक्छन्। तपाईँको पार्टनर दुवै बिचमा समस्याको सामना गर्नुपर्ने हुन्छ। यसले तपाईँलाई सम्बन्धमा असर गर्न सक्छ। तपाईँको बिचमा तिनीहरूसँग हरेक सम्भावित रूपमा मद्दत गर्नुपर्ने हुन्छ र राम्रो डक्टरलाई देखाउनु पर्ने अवस्था पनि हुनसक्छ है, किनकि तपाईँलाई माइन्ड असर गर्न सक्ने समस्याहरू ग्रसित हुन सक्ने, स्वास्थ्यमा हानि गर्न सक्ने समस्याबाट ग्रसित हुन सक्ने बुध दशौँ र पाँचौँ घरबाट तपाईँको लागि केही सुधार दिए तापनि केही अनुकूल भन्न चाहिँ सकिँदैन। अनेक प्रकारका बाधाहरू, अवरोधहरू तपाईँका जीवनमा छन्। केही पछि अलिकति मध्यम समयपछि चाहिँ केही सुधार होला, तर त्यति राम्रो चाहिँ समय छैन। र देवगुरु बृहस्पति सातौँ घरमा बस्दा तपाईँको लागि निर्णयहरूमा, व्यक्तिगत जीवनमा, जीवनसाथीप्रतिको कुरालाई लिएर, जसका कारणले वैवाहिक जीवनमा केही सुखमय यो महिनाको लागि प्रारम्भ सातौँ घरमा शुक्र सूर्यसँग आठौँ घरमा, जसका कारणले तपाईँको जीवनसाथीसँग तपाईँले विभिन्न चिजको माग गर्न सक्नुहुन्छ र जुन तपाईँको धेरै नै महँगो हुनसक्छ। अहङ्कारी भावनाबाट प्रभावित हुन सक्ने, बिस्तारै परिस्थितिहरू परिवर्तन हुन सक्छन्। 19 मे 2024 शुक्र चाहिँ तपाईँको लागि आफ्नै राशिमा सातौँ घरमा प्रवेश गर्दाखेरि चाहिँ जीवनमा केही उज्यालो पक्षहरू, उनीहरूप्रति प्रेम, माया, रोमान्स, रोमान्टिकहरू बढेर जान सक्छन् र केही गुणस्तर जीवनहरू बिताउन सक्नुहुन्छ। एक अर्का प्रतिको समय तपाईँको लागि राम्रो छ। वैवाहिक जीवनका लागि केही सुधार हुन सक्ने सम्भावनाहरू रहेका छन्। र यसै समग्रमा पारिवारिक जीवनको हिसाबले केही समस्याहरू आउन सक्ने योगहरू छ, किनभने यो महिनामा अलिकति व्यस्त रहन सक्ने, परिवारलाई समय कम दिन सकिने र केही गम्भीर कुराहरूमा ध्यान दिन आवश्यकता देखिएको छ। यो महिना तपाईँलाई चुनौती, बाधाहरू, अवरोधहरू, समस्याहरू, सङ्कटहरू पारिवारिक जीवनमा पनि अलिकति त्यस्तै त्यस्तै कारणहरू बन्न सक्छन् र एकअर्काप्रति अलिकति अप्ठ्यारो परिस्थितिहरू हुनसक्छ। अब लामो अवधिबाट छुट्टिएका व्यक्तिसँग बरु भेटघाट हुन सक्ला। सकेसम्म चाँडो केही उहाँहरूसँग कुराहरू गरेर समस्याको समाधान गर्दा राम्रो। दाजुभाइ दिदीबहिनीको व्यवहारमा सहयोग छ। आफ्नो दाजुभाइ दिदीबहिनीसँग केही नयाँ घरहरू किन्ने, निर्माण गर्न सक्ने तपाईँको जीवनमा देवगुरु बृहस्पति सातौँ घरमा बस्दा जसले तपाईँको पारिवारिक जीवनमा व्यवहारमा वृद्धि हुन सक्छ। पारिवारिक सदस्य बिचमा चाहिँ आपसी सम्बन्ध अनुकूल हुन सक्ने देखिन्छ, जसका कारणले यो महिना पारिवारिक सदस्यमा जोडिन सक्ने, प्रेमको सम्भावनामा विकासको योगहरू देखिएको छ। राम्रो प्रतिफल परिणामहरू आउन सक्ने देखिन्छ। शनिबारको दिनमा राहुसँग सम्बन्धित वस्तु दान गर्नु राम्रो हुनेछ। श्री सूर्य नारायणजीको हरेक दिनमा पूजा गर्दा राम्रो हुन्छ, अर्घ दिँदा राम्रो हुन्छ। ओम श्री सूर्य नारायण नमः मन्त्रको जप गर्दा राम्रो हुन्छ। स्वास्थ्यको हिसाबले केही सुधार तपाईँलाई आधार।